नमस्कार, नेपाली सियरी इन्फो च्यानलमा यहाँहरूलाई स्वागत छ। आज पनि एउटा नयाँ जानकारीमूलक भिडियो लिएर आइसकेको छु। भिडियो अन्तिमसम्म चाहिँ हेरेर साथ दिनुहोला। हामीले विगत एक दुई दिनदेखि चाहिँ मतदाता नामावलीसँग सम्बन्धित भिडियोहरू चाहिँ हामीले यस च्यानलमा चाहिँ प्रकाशित गर्दै आइरहेका छौँ। आज पनि हामीले मतदाता नामावलीसँगै सम्बन्धित रहेको छ। अब मतदाता नामावलीमा नाम दर्ता गर्ने समय पनि सकिन सकिन लाग्दैछ। अब 9 दिन मात्र बाँकी रहेको छ। तपाईँले यदि दर्ता गर्नुभएको छैन भने समयमै आफ्नो कागजात लिएर चाहिँ जिल्ला प्रशासन कार्यालयमा गएर चाहिँ तपाईँले आफ्नो नाम चाहिँ मतदाता नामावलीमा नाम दर्ता गराउन सक्नुहुनेछ। र आज हामीले यस भिडियोमा कुराकानी गर्न लागेको चाहिँ तपाईँको यदि मतदाता नामावलीमा केही त्रुटि भयो, जस्तै तपाईँको नाम हैन, तपाईँको चाहिँ नागरिकता नम्बर, तपाईँको चाहिँ ठेगाना र मतदाता नामावली सार्न पर्यो भने तपाईँले कसरी सार्न सक्नुहुन्छ, यो चाहिँ अनलाइन मार्फतै तपाईँले गर्न सक्नुहुन्छ। त्यो चाहिँ कसरी गर्न सक्नुहुन्छ त्यो चाहिँ आज हामी यस भिडियोमा चाहिँ जान्ने प्रयास गर्नेछौँ। र बाँकी कुराहरू अब हामी कम्प्युटरको स्क्रिनमा हेरेर बाँकी कुराहरू चाहिँ सिक्नेछौँ साथीहरू। तपाईँहरू यदि तपाईँले चेक गर्दाखेरि चाहिँ तपाईँको चाहिँ केही त्रुटि भयो, तपाईँको मतदाता नामावलीमा जस्तै नागरिकता नम्बर मिलेन, तपाईँको नाम मिलेन, नामको स्पेलिङ मिलेन, अथवा तपाईँको चाहिँ एक ठाउँबाट अर्को ठाउँमा चाहिँ तपाईँ बसाइ सर्नुभयो र तपाईँले चाहिँ अब तपाईँको चाहिँ त्यो मतदाता नामावली सार्न चाहनुहुन्छ भने चाहिँ कसरी सार्न सक्नुहुन्छ र के के डकुमेन्ट आवश्यक पर्छ, कसरी के छ प्रक्रिया, सम्पूर्ण कुराहरू चाहिँ हामी यस भिडियोमा पुरा हामी जान्नेछौँ। र अब बाँकी चाहिँ हामी ल्यापटपको स्क्रिनबाट बुझौँ साथीहरू। यो तपाईँहरूले मोबाइलबाट पनि सजिलै गर्न सक्नुहुन्छ र तपाईँहरूलाई बुझाउन सजिलोको लागि चाहिँ म ल्यापटपको स्क्रिन चाहिँ तपाईँहरूलाई देखाउन चाहन्छु र बाँकी कुराहरू त्यहीँबाट भन्नेछु साथीहरू। कम्प्युटर स्क्रिनमा आइसकेका छौँ। तपाईँले मतदाता नामावली अद्यावधिक गर्नको लागि अथवा तपाईँले मतदाता नामावलीमा केही त्रुटि भयो भने सच्याउनको लागि अथवा तपाईँले मतदाता नामावली सार्नका लागि चाहिँ तपाईँहरू सर्वप्रथम चाहिँ यो election.gov.np मा आउनुपर्ने हुन्छ। यो कार्य चाहिँ तपाईँहरूले चाहिँ घरैबाट आफैले गर्न सक्नुहुन्छ। तपाईँ निर्वाचन कार्यालय गइराख्नु पर्दैन, तपाईँले घरैबाट आफैले प्रक्रिया पुर्याएर चाहिँ तपाईँले गर्न सक्नुहुन्छ। के के प्रक्रिया रहेको छ हामी यस भिडियोमा चाहिँ बुझ्नेछौँ साथीहरू। त्यसको लागि तपाईँ election.gov.np मा जानुभयो भने यो खालको इन्टरफेसमा तपाईँ पुग्नुहुन्छ। यहाँ फर्स्टमा रहेको छ निर्वाचन आयोगको वेबसाइट, त्यसपछि मतदाता नामावली प्रि रजिस्ट्रेसन र अद्यावधिक गर्ने काम। र हामीले प्रि रजिस्ट्रेसनको कुराहरू हामीले हिजोको भिडियोमा बुझिसकेका छौँ। तपाईँले यदि मतदाता नामावली बनाउनु भएको छैन भने तपाईँले आफैले प्रि रजिस्ट्रेसन गरेर तपाईँ बायोमेट्रिकको लागि चाहिँ जिल्ला निर्वाचन कार्यालयहरूमा चाहिँ जान सक्नुहुन्छ। र त्योभन्दा अघिल्लो भिडियोमा चाहिँ हामीले मतदाता नामावली कसरी हेर्ने त्यो कुराकानीहरू गरेका थियौँ। र अब हामी चाहिँ आज चाहिँ अद्यावधि कसरी गर्ने त त्यो कुराकानी गर्नेछौँ। र तपाईँले यदि अघिल्लो भिडियोहरू हेर्नुभएको छैन भने त्यो भिडियोहरू पनि हेर्नुहोला। मतदाता नामावली तपाईँले चाहिँ खोज्नको लागि यहाँ क्लिक गर्नुपर्ने हुन्छ भने हामी चाहिँ आज अद्यावधिको कुरा मात्र गर्नेछौँ र मतदाता नामावली कसरी चेक गर्ने भन्ने कुरा चाहिँ यसै च्यानलमा रहेको छ। तपाईँले चाहिँ त्यहाँ गएर चाहिँ हेर्न सक्नुहुन्छ साथीहरू। र आज चाहिँ हामी अद्यावधिको कुराकानी गर्नेछौँ। अद्यावधि गर्नको लागि तपाईँहरू election.gov.np मा आउनुपर्ने हुन्छ। त्यसपछि यहाँ प्रि रजिस्ट्रेसन र अद्यावधिकमा क्लिक गर्नुपर्ने हुन्छ साथीहरू। यहाँ क्लिक गरेपछि तपाईँको यहाँ दुईवटा अप्सन आउनेछ। दुईवटा अप्सनहरू रहेको छ। एउटा नयाँ दर्ता रहेको छ भने अर्को नामावली अद्यावधि भन्ने रहेको छ। मतदाता नामावलीमा रहेको त्रुटि सच्याउन र मतदाता नामावली सार्नको लागि चाहिँ तपाईँहरू यो दोस्रो अप्सनमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ साथीहरू। तपाईँले यहाँ चाहिँ तपाईँको यदि मतदाता नामावलीमा विभिन्न त्रुटिहरू हुन सक्छन् होइन, त्यो त्रुटि चाहिँ तपाईँले चाहिँ यहाँ सच्याउन लागि यहाँ क्लिक गर्नुपर्ने हुन्छ र तपाईँले चाहिँ यहाँ क्लिक गर्नुहोला। र तपाईँले यहाँ क्लिक गरिसकेपछि तपाईँले आफ्नो मोबाइल नम्बर हानेर चाहिँ अगाडि बढ्नुपर्ने हुन्छ र म चाहिँ आफ्नो मोबाइल नम्बर हानेर चाहिँ अगाडि बढ्छु साथीहरू। र मैले चाहिँ मोबाइल नम्बर हानेर अगाडि बढिसकेको छु र मेरोमा चाहिँ ओटिपी आइसकेको छ। म ओटिपी अब हान्ने प्रयास गर्नेछु। 7055 रहेको छ र ओटिपी यहाँ रहेको छ। अब तपाईँहरू यहाँ अनुसूचीहरू हुन्छन् होइन, दुईवटा अनुसूची, अनुसूची 6 रहेको छ। सार्नुपर्ने तपाईँले यदि मतदाता नामावली चाहिँ एक ठाउँबाट अर्को ठाउँमा सार्नुहुन्छ भने अनुसूची 6 रहेको छ भने अर्को भनेको अनुसूची 2, 3 र 4 चाहिँ अन्य प्रयोजनका लागि रहेको छ। जस्तै तपाईँले यहाँ अब तपाईँले के बिग्रेको छ त्यो सार्नको लागि अथवा तपाईँको बिग्रेको सच्याउनको लागि चाहिँ यहाँ नयाँ अनुरोधमा क्लिक गर्नुपर्ने हुन्छ। र यहाँ नयाँ अनुरोधमा क्लिक गरिसके पछाडि चाहिँ तपाईँले आफ्नो मतदाता नम्बर हाल्नुपर्ने हुन्छ र अनि त्यसपछि नागरिकता नम्बर र जन्ममिति मध्ये चाहिँ एउटा चाहिँ तपाईँले यहाँ हाल्नुपर्ने हुन्छ साथीहरू। र जस्तै तपाईँको मतदाता नम्बर कहाँबाट पत्ता लगाउने भन्ने तपाईँलाई कन्फ्युजन हुनसक्छ। मतदाता नामावली नम्बर पत्ता लगाउनको लागि पनि मैले अस्ति भनिसकेको छु। तपाईँहरूले चाहिँ यहाँ मतदाता नामावलीमा चाहिँ क्लिक गरेर तपाईँले चाहिँ यहाँ यसरी अब आफ्नो कुन प्रदेश हो यसरी छानेर तपाईँले मतदाता नामावली चाहिँ के अरे मतदाता नम्बर चाहिँ यहाँबाट चाहिँ पत्ता लगाउन सक्नुहुन्छ होइन। यसरी कुन हो यसरी छानेर तपाईँले चाहिँ यहाँबाट चाहिँ जस्तै मतदान स्थल कुन हो यसरी सबमिट गर्नुभयो भने यहाँ तपाईँले यो मतदाता तपाईँको चाहिँ नाम, तपाईँको चाहिँ कति वर्ष उमेर भयो, तपाईँको पिताको नाम हैन, तपाईँको चाहिँ माताको नाम र मतदाताको विवरण, सम्पूर्ण विवरणहरू तपाईँले चाहिँ यहाँबाट हेर्न सक्नुहुन्छ साथीहरू। तपाईँहरूले यसरी चाहिँ आफ्नो मतदाता नम्बर यसरी चाहिँ पत्ता लगाउन सक्नुहुन्छ। तपाईँको नाम चाहिँ केबाट आएको छ, तपाईँले चाहिँ यसरी जस्तै दबाट आएको छ भने दमा क्लिक गर्नुभयो भने द जतिको तपाईँले त्यो मतदान केन्द्रमा, जस्तै यो मतदान केन्द्रमा भएको सम्पूर्ण व्यक्तिहरूको नाम चाहिँ यसरी आउँछ। यसरी चाहिँ तपाईँले चाहिँ मतदाता नम्बर पत्ता लगाउन सक्नुहुन्छ र यसरी तपाईँले चाहिँ यहाँ मतदाता नम्बर चाहिँ हानेर र आफ्नो जन्ममिति हानेर चाहिँ अगाडि बढ्न सक्नुहुन्छ। र तपाईँलाई उदाहरणको लागि म एउटा आफ्नो मतदाता नम्बर र जन्ममिति हानेर अगाडि बढ्नेछु साथीहरू। मैले चाहिँ आफ्नो मतदाता नम्बर र चाहिँ त्यसपछि मैले आफ्नो जन्ममिति हानेर चाहिँ म अगाडि बढिसकेको छु। र अब मैले के सच्याउनु पर्ने हो त त्यो अब अनुसूची छान्नुपर्ने हुन्छ। यहाँ जस्तै अनुसूची 2 रहेको छ। अनुसूची 2 मा चाहिँ तपाईँले चाहिँ मतदाता नामावली त्रुटि सच्याउनु पर्ने भनेको छ। जस्तै तपाईँको मतदाता नामावलीमा के त्रुटि भयो, जस्तै नाम मिलेको छैन, तपाईँको जन्ममिति मिलेको छैन, तपाईँको नागरिकता नम्बर मिलेको छैन भने चाहिँ तपाईँले चाहिँ अनुसूची 2 मा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। यसै गरी तपाईँले चाहिँ अब कसैले चाहिँ झुटा विवरण दिए चाहिँ मतदान नामावली समावेश भएको उजुरी दिनको लागि चाहिँ 3 गर्न सक्नु, 3 अनुसूची छान्नुपर्ने हुन्छ। यसै गरी अनुसूची 4 चाहिँ तपाईँको चाहिँ मतदाता नामावलीमा दोहोरो नामावली हटाउने भने चाहिँ तपाईँले चाहिँ दोहोरो नाम पर्यो भने तपाईँको अथवा दुईटा चाहिँ तपाईँको चाहिँ भयो भने त्यो चाहिँ तपाईँले अनुसूची 4 छनौट गर्नुपर्ने हुन्छ। र यसै गरी तपाईँले मतदाता नामावली चाहिँ सार्नको लागि चाहिँ अनुसूची 6 छनौट गर्नुपर्ने हुन्छ। र जस्तै तपाईँले चाहिँ अब अनुसूची 2 चाहिँ छनौट गरेर चाहिँ तपाईँ अगाडि बढ्नुभयो भने जस्तै अब यहाँबाट खोज्नुहोस्मा जानुपर्ने हुन्छ साथीहरू। तपाईँले चाहिँ अब यसरी अब तपाईँले केही नामहरूमा त्रुटि छ भने यसरी चाहिँ तपाईँले विवरण हालिसकेपछि यसरी चाहिँ यो ठाउँमा आइपुग्नुहुनेछ। र यो ठाउँमा आएपछि तपाईँको नाम मिस्टेक भएको हो कि के मिस्टेक भएको हो, तपाईँले यो पेन्सिल जस्तो आइकनमा चाहिँ क्लिक गरेर सच्याउन सक्नुहुन्छ। र यहाँ तोकिएको डकुमेन्टहरू चाहिँ तपाईँले चाहिँ हालिसकेपछि तपाईँले चाहिँ तपाईँको चाहिँ आफ्नो नाम चाहिँ अथवा तपाईँको चाहिँ के बिग्रेको छ त्यो चाहिँ यसरी चाहिँ तपाईँले सच्याउन सक्नुहुन्छ साथीहरू। यो चाहिँ अनुसूची 2 भयो। यसरी नै अन्य अनुसूचीहरू पनि यसै तरिकाले चाहिँ तपाईँले चाहिँ आफूले सच्याउन सक्नुहुन्छ। र यो सेक्युरिटी प्रयोजनको लागि चाहिँ यो मैले आफ्नो व्यक्तिगत विवरणहरू चाहिँ छुपाएको छु साथीहरू। तपाईँले चाहिँ यहाँ अब कागजातहरू चाहिँ हाल्नुपर्ने हुन्छ साथीहरू। र यहाँ चाहिँ कागजातहरू हाल्नुपर्ने हुन्छ। यहाँ चाहिँ के छ भन्दाखेरि जस्तै तपाईँको नागरिकताको अगाडि पछाडिको चाहिँ हाल्नुपर्ने हुन्छ। र यसै गरी तपाईँको अब विवाहको प्रमाणपत्र, अब यदि विवाहको त्यो सच्याउनु पर्ने भने त्यो हाल्नुपर्ने हुन्छ। यसरी चाहिँ तपाईँले चाहिँ यो पेन्सिल जस्तो आइकनमा चाहिँ क्लिक गरेर आफ्नो विवरणहरू चाहिँ यसरी चाहिँ सच्याउन सक्नुहुनेछ साथीहरू। र सार्नको लागि पनि सेम तरिका रहेको छ। त्यसरी नै तपाईँले सार्नको लागि पनि त्यहाँ मागिएको डकुमेन्टहरू हालेर तपाईँले चाहिँ आफ्नो मतदान स्थल चाहिँ सार्न सक्नुहुनेछ। तपाईँ यदि बसाइ सर्नुभएको छ अथवा विवाह गरेर आउनुभएको छ भने त्यसको लागि जस्तै बसाइ सर्नुभएको छ भने बसाइ सराइको कागजात चाहियो, अनि यसै गरी विवाह गरेर आउनुभएको छ भने विवाह दर्ताको प्रमाणपत्र चाहियो। यसरी चाहिँ तपाईँले आफ्नो चाहिँ सजिलै आफ्नो यो त्रुटिहरू सच्याउने र मतदान स्थलहरू सार्न चाहिँ सक्नुहुन्छ साथीहरू। हस् त, धन्यवाद, नमस्कार।